हो, मैले विष खाएँ। सधैँको कचकच, सधैँको शारीरिक प्रताडना, सहनुको पनि सीमा पो हुन्छ। एक दिन होइन, दुई दिन होइन, हरेक दिन एकै खाले प्रताडना सहनु पनि कति सहने। समाजमा मान इज्जत कमाउँदै गए पनि घरभित्र निरीह थिएँ। मलाई घरमै घुँघट ओढेर बस्न बाध्य पारिन्थ्यो। अफिसबाट फर्कँदा प्राय रात रक्सी पिएरै आउँथे। घरमा आएपछि चरित्रहीन भएको आरोप लगाउँदै पिट्न झम्टन्थे। त बाहिर अरूसँग सुत्न जान्छेस् झाजी भन्थे, तर मसँग सुत्दा मैले तेरो इज्जत लुटेको हुन्छ। हेर, पशुले पनि यस्ता कुरा ख्याल गर्छ। तिमी त मान्छे हौ, तिम्रो त्यस बेला आफ्नो चेतना किन हराउँछ? प्रत्युत्तर दिन्थे, म कुनै बेसिया त होइन, यसरी लुट्ने अधिकार कसैलाई छैन। म बिरामी पर्दा उपचार नगर्ने, मैले गरिरहेका राम्रा सामाजिक कार्यहरूको समर्थन पनि नगर्ने, अनि तिम्रो क्षणिक सुखका लागि म तिमीसँग किन सुत्ने? म प्रतीकात्मक असहमति जनाउँथे। तुरन्तै उनी मलाई आक्रमण गर्थे। सिरकको रुवा धुल्याए जसरी धुल्याइन्थ्यो। यी सबै क्रियाकलापहरू हेरिरहेका परिवारका अन्य सदस्य चुइक्क बोल्दैनथे। उनीहरू पनि मसँगै रुन्थे, तर प्रतिकार गर्न सक्दैनथे। अनावश्यक उत्तेजनामा गरिने यौन सम्बन्धहरूलाई रोक्न खोज्थे। आफू परिपक्व हुनुपूर्व नै अस्मिता लुटिएकाले होला त्यसका नकारात्मक प्रभावहरू बिस्तारै रोग बन्दै थिए। मेरो शरीरले यस्तो कार्य सहन पनि गर्दैनथ्यो। हरेक सम्पर्क पीडादायी हुन्थ्यो। आखिर आपसी सहमतिमै बच्चा पनि नजन्माउने निर्णय भएको थियो। हरेक भेटमा आबैले एउटा बच्चा चाहिन्छ भन्नुहुन्थ्यो। हामी बुटोल गएको मौकामा महिला सम्बन्धी डाक्टर कहाँ गएर जचाउन आबैले ढिपी गर्नुभयो। झाजीलाई लिएर जचाउन गएकी थिएँ। त्यहाँ डाक्टर मीरा थापाले मलाई जाँच गर्नु पूर्व अन्य पनि जाँच आवश्यक भएको बताइन्। के के जाँच गर्ने भनेर टिपेर दिएकी थिइन्। कागज लिएर झाजी किनाउ प्रयोगशालामा जचाउन गए। उक्त जाँचको रिपोर्ट आउँदा झाजीमा बच्चा जन्माउने शक्ति नभएको भनेर लेखिएको थियो। उक्त रिपोर्ट आएपछि सबैको मुख बन्द भएको थियो। मलाई भने त्यो रिपोर्ट अति महत्त्वपूर्ण भएको थियो। भोलिका दिनमा आवश्यक पर्न सक्ने ठानेकी थिएँ, त्यसैले मैले त्यसलाई सुरक्षित साथ राखेँ। तर झाजीले उक्त रिपोर्ट च्यात्न निकै कोसिस गरेका थिए। म जति बेला पनि झोलामा नै लिएर हिँड्थेँ। कुनै पनि बेला प्रमाणका रूपमा पेश गर्न आवश्यक हुन सक्छ भन्ने लागिरहन्थ्यो। खासमा मलाई बच्चा आवश्यकै थिएन। आफू बिरामी भएकाले जन्मने सन्तान पनि रोगी हुन सक्थे। फेरि झाजीका छोराछोरीको रेखदेखको जिम्मा मेरो थियो। छोरा भए दाइजो ल्याउँथे होला, छोरी भएको भए विष खुवाएर मारिन्थे वा दाइजो नभएको न्युमा जलाएर वा पासो लगाएर मारिन्थे। मैले तराईमा हुन सक्ने सम्भावनाका घटना थुप्रै देखेकी थिएँ। अनि किन त्यसैलाई हुँडलेको हुँडले गर्ने? तर हरेक दिन जबरजस्ती सहनु पर्थ्यो। यस्तो रात बिरातको पीडा सहनुभन्दा त मर्नु नै बेस भन्ने निर्णयमा पुगे। उनी जबरजस्ती गर्थे, आफ्नो काम सिद्ध्याएर आरामले सुत्थे। आफू भने त्यसै कारणले रोइरहेकी हुन्थे। त्यसले उनलाई कुनै असर पर्दैन थियो। त्यसैले मैले कनैलका बिहा खाने निर्णय गरेँ। उज्यालो कहिले होला र कनैलको बिहा खोज्न जाउँला भनेर रातभरि छटपटाएँ। सासूले मलाई मर्ने कुरा नगर भनेर सम्झाउनुहुन्थ्यो, तर आफ्नो छोरालाई भने कहिले बानी सुधार भनेको सुनिनँ। वास्तवमा घरका सबै झाजीसँग डराउँथे। कसैले पनि उनको कमजोरी औँल्याउन त के ठाडो शिर समेत गर्न सक्दैनथे। छोरीको विवाह भएपछि घरको काममा सहयोग पुगोस् भनेर एकजना दिदीलाई राखिएको थियो। उनले भाँडा माझ्ने तथा सरसफाइ गर्ने गर्थिन्। आवश्यक पर्दा कहिलेकाहीँ खाना पनि पकाउँथिन्। उनले थोरै भए पनि मलाई सहयोग पुर्याउँथिन्। म जीवनसँग थाकिसकेको थिएँ। बाँच्ने रहर नै मरिसकेको थियो। संसारमा मेरो भन्ने कोही छैन जस्तो लाग्थ्यो। जहाँ गए पनि जे गरे पनि मलाई मेरो विगत र वर्तमानको दुःखले छायासरी कहिल्यै छोड्दैनथ्यो। यसरी पीडा मात्र सहनुपर्छ भने म बाँच्नुको कुनै अर्थ नै छैन जस्तो लाग्थ्यो। यस हालतसँग सधैँ सम्झौता गरेर बाँच्नु भन्दा त मर्नु नै बेस भन्ने निर्णय गरेँ। झाजी खाना खाएर अफिस हिँडे। म पनि कनेलको बिहा खोज्न खेततिर लागेँ। निकै बेर खोजेपछि चारवटा कनेलका फल जम्मा पारेँ। म जति सक्दो चाँडो कनेल खान चाहन्थेँ, तर त्यस फलको कुन भाग खाने भन्ने थाहा थिएन। बोक्रा, दाना कि गुदी? कसले पोयो खा अनि मर्छेस् भन्थ्यो र। त्यसैले फल सबै नै खाने होला ठानेर फललाई फुटाएर चाटेको त साह्रै तितो रहेछ। खान नसकिने गरीको तितो। सायद विष यस्तै हुन्छ होला जस्तो लाग्यो। मेरो पीडा तितो कि त्यो कनैलको दानो, मनमा नै प्रश्न गरेँ। भान्साभित्र छिरेर हातमा चिनी ल्याएँ अनि चिनी चाट्दै त्यो फल खान थालेँ। चारै दाना फल खाइसकेँ। अब कति बेला मरुला म कुरेर बसेँ। कस्तो कस्तो भयो। एकछिन दिउँसै सुतेँ। भुसुक्क झकाएछु। निदाएको बेलामा नै मरिन्छ भन्ने कुरामा विश्वस्त थिएँ, तर अचम्म म त मरिनछु। कता कता नसा लागेको जस्तो भइरहेको थियो। कनैलको दानाले रिङ्गटा लागिरहेको थियो, तर मैले त्यसरी कनैलको दाना खाएको कसैले घरमा पत्तै पाएन। अझै पनि मनमा म मरुला भन्ने नै थियो। मरेपछि आनन्द हुनेछ। सधैँका लागि चिथोर्ने, लुस्ने, मारपिट गर्ने, गाली बेइज्जती गर्ने यो सबै बन्द हुन्छ। अब आजपछिका दिनहरूमा कहिले पनि कचकच सुन्नुपर्ने छैन भन्ने लागेको थियो। कसैको कचकच, लान्छना र यातना सहनु पनि पर्ने छैन। सदा सदाका लागि आनन्द हुनेछ। मनमा नै खुसी अनुभूति गर्दै टोलाइरहँदा साँझ परिसकेछ। म साँझसम्म सुतेका कारणले काम गर्ने दिदीले रोटी पकाउनु भएछ। सधैँ जस्तै झाजी आइपुगे। म त्यसरी कोठामै बसी नरहने मान्छे। त्यस दिन कोठैमा बसेको देखेर सबै अचम्ममा रहेछन्। झाजीले सोधे, उसले के खाइ? मैले केही खाएको छैन, जवाब मैले दिएँ। बिहान खाना खाइस्? उनले फेरि सोधे। मैले भने खाइनँ। केही नखाई कति दिन बस्ने विचार छ हँ? उनले थर्काए। मैले भने आजको रात मात्र। उनले केही नबोली फटाफट खाना खाए अनि म भएकै कोठामा आएँ। मेरो शरीरमा आँखा लगाउँदै भन्न थाले, के छ त आज? उनले दानवको जस्तो हाँसे। हातै चलाएर बिस्तारै उत्तेजित हुन थाले। म एक प्रकारले उनीसँग त्रसित रहन्थेँ। किन म त्यति धेरै डराउँथेँ? कुनै एउटा मात्र जवाब थिएन। आज त हो नि, उसले जबरजस्ती गर्ने। भोलि त यति बेला मेरो लासलाई जलाएर फर्किसकेका हुनेछन्। मेरो मन बोल्यो, म मरेपछि के प्रहरी आउला र घरमा? सायद यिनीहरूले प्रहरीलाई खबरै गर्दैनन् होला। कतै रातभर लगाएर घरभित्रै खाल्डो खनेर पुर्ने त होइनन्। त्यसो गरे भने त म भूत भएर यिनीहरूलाई नै तर्साउनेछु। यस्तै तर्कनाहरू मनभरि आइरहे। जिन्दगीमा के के गरौँला भन्ने थियो, सबै भुलिसकेको थिएँ। आफ्नो ज्यानको एक रत्ती पनि माया थिएन। अनिश्चित मृत्युको अपेक्षाले त्यसै हर्षित भएकी थिएँ। यस्तो बेलामा समेत उनले मलाई लुट्न छोडेनन्। त्यो लुटाइको पीडामा पनि मृत्युको महसुस गर्न हतारिएकी थिएँ। रात बाक्लियो। नयाँ अनुभव लिँदै सुतेँ। आजको रात यस धरतीमा मेरो अन्तिम रात हुनेछ, यसो भन्दान्दै म सुतेँ। बिहान त आश्चर्य भयो, म त जिउँदै थिएँ। दुःख लाग्यो। यसपटक सायद म मर्न नै चाहन्थेँ, सफल भइनँ। पीडामाथि पीडा थपियो। अनायासै रुन पो थालेछु। सोचे मृत्यु त्यति सहज कहाँ हुँदो रहेछ र। बिहान उठ्ने बित्तिकै झाडा पखाला लाग्न थाल्यो। सायद विषले काम गर्दै थियो। दिनभरि पखाला लाग्ला अनि मर्छु होला, मनमा नै अनुमान गरेँ। दिनभरिमा 15 पटक जति पखाला लाग्यो। घरै छेउमा खाल्डो खनेर बेरबार पारेर बनाएको शौचालय धाएँ। डाक्टर बोलाइन्छ कि भन्ने लागेको थियो। यत्रो दुःख सहेर ओखती खाए कि मैले डाक्टरको उपस्थिति चाहिनँ। दिनहुँ हुने यातनाका विरुद्धमा मैले जीवन नै त्याग्ने भएकी थिएँ, तर डाक्टर बोलाइएन। राम्रो भयो। बेलुकासम्मै पखालाले च्यापिरह्यो। म छिनछिनमा शौचालय धाइरहेँ। पखालाकै कारण होला साह्रै कमजोर महसुस गरिरहेको थिएँ। हुन त मैले 2 दिनदेखि खाना पनि खाएकी थिइनँ। मलाई पखालाले सताइरहँदा समेत पटक्कै पानी खान मन लागेको थिएन। लखतरान भएको आफ्नो शरीर देखेर आज त म पक्कै मर्छु भन्ने नै थियो। रातभर पनि पखालाले छोडेन। 2 दिन बेसरी पखाला लागे पनि बिस्तारै मलाई सहज महसुस हुन थाल्यो। आखिर म मरिनँ, बाँचेँ। गाउँका महिलाहरू कनैलको फल खाएपछि त मरिन्छ नै भन्थे, तर मैले विश्वास गर्न सकिनँ। फलको जुन भाग जसरी खानुपर्ने थियो त्यसरी खाइनँ कि भन्ने शङ्का लाग्यो। अब यसका बारेमा कसरी निर्क्योल गर्ने? त्यसैले छोराछोरी नै नभएकी एकजना छिमेकी काकीलाई यसबारे सोध्ने निधो गरेँ। गरिब र एकल महिला भएकाले गाउँभरिका मानिसले उनलाई डायन अर्थात् बोक्सी हो भन्थे। उनीमाथि हुने उपेक्षाको व्यवहारको कुनै सीमा नै थिएन। तर उनी बाहिर कतै गएकी रहेछन्। त्यसैले केही दिन चुपचाप बस्नुपर्ने भयो। त्यस अवधिमा म विरुद्ध हुने हिंसक क्रियाकलाप त छँदै थिए। सबै सहेर काकी फर्किन्जेल बसेँ। ती काकी उनै थिइन् जसले बनौली दनौली गए लगत्तै झाजीले मलाई आँगनमा दाइँ लगाउन राखेको मुसुरोमाथि लछार पछार पार्दै पिटेका बेला भनेकी थिइन्, छोरी मसँग आऊ, म तिमीलाई छोरी बनाएर पाल्छु। केही दिनपछि काकी फर्किएको थाहा पाएँ। म हत्तपत्त गएँ। घरमा कसैलाई यसबारे सुइँको पनि दिइनँ। म पुग्दा काकी घरमै रहेछन्। मैथिलीमा सोधेँ, यी फल खाइएछ त आदमी मर जाछे काकी? यी फल खाइछ त आदमी मर जाइछ काकी? काकीले भनी, क्या पुतौ, यो फल नै खैया, नै त सच्ची मर जाए समझ गेली। किन बुहारी, यो फल नखानु नत्र साँच्चै नै मरिन्छ, बुझ्यौ? मैले फेरि सोधेँ, यो फल खाकर कतेक आदमी मरलै? यो फल खाएर कतिजना मान्छे मरे? उनले हातमा गनिन भनी, यहाँ आत्महत्या गर्न मानिसहरू यही फल खान्छन्। हामीले पुरै कुराकानी त्यसै फलको बारेमा गऱ्यौँ। मेरो उत्सुकता अझै मेटिएको थिएन। फेरि सोधेँ, केना खाइ हो तै? मिठ लगै छै, कसरी खान्छन्, मिठो लाग्छ? उनले भने। काकीले मैथिलीमा भनिन्, विष कतै मिठो हो तै? विष कतै मिठो हुन्छ र? मैले सोध्न छाडिनँ, काकी केना खाइ छै? हमु खाए। काकी कसरी खान्छन्? म पनि खान्छु। सुनेर काकी छक्क परिन्, भनिन्, यन अशुभ बात नै बोल, यस्तो अशुभ बोली नबोल। त्यसपछि मैले उनलाई धम्क्याएँ, काकी विष कसरी खाने भनेर मलाई सिकाइदिनुहोस्, नत्र भने काकीले मलाई कनैलको विष कसरी खाने भनेर सिकाउनु भयो भनेर गाउँभरि हल्ला गरिदिन्छु। काकी अवाक भइन्, तर हामीले गरेको कुराकानी घाँस काट्न जाँदै गरेकी अर्की दिदीले सुनिछन्। उनले भनी, हमरासँ पुछु कोनाक मरै छै य खाक, हम सिखाबै छी। कनेलके बियाके गुदी निकाइलक कलु तेलमे मिलाक खाएब, घोटमे आसान रहत तब मरब।
मलाई सोध्नुहोस् कसरी खाँदा मरिन्छ भनेर, म सिकाउँछु। कनेलको बियाको गुदी निकालेर तोरीको तेलमा मिसाएर खाने हो भने निल्न पनि सजिलो हुने अनि बल्ल मरिन्छ। सोचे अब फेरि कनेलको दाना खोज्छु र यी दिदीले भने जसरी नै खान्छु। म त्यहाँबाट बिदा भएर हिँडेँ। कनेल धेरै पाइने ठाउँमा पुगेँ। चारैतिर आँखा धुलाएँ। नजिकमा कोही पनि देखिनँ। फटाफट केही दानाहरू टिपेर घरतिर लागेँ। छन त कनैल फुलको बोट घर अगाडि पनि थियो, तर त्यहाँ अरूले पनि देख्छन् भनेर खेततिर गएकी थिएँ। सबैको बियाबाट गुदी निकालेर पिसेँ। तोरीको तेलमा मिसाएर खाएँ। वाकवाकी भइरहेको थियो। चिनी पनि खाइनँ, किनभने अघिल्लो पटक चिनी खाएकै कारण नमरेको जस्तो लागेको थियो। जति तितो भए पनि सहन्छु भन्ने सोचेर जबरजस्ती निलेँ। तोरीको तेलले निल्नलाई सहज बनायो। कनैलको गुदी तेल मिसाएर खाएको केही क्षणमा नै मलाई त बेसरी टाउको दुख्न थाल्यो। वाकवाकी लाग्यो। पेट पनि बटारिएर हुँडलिन थाल्यो। शरीर काँप्न थाल्यो। मुटुको धड्कन एक्कासी बढे जस्तो भयो। छटपटी हुन थाल्यो। उभिनै नसक्ने भए भुइँमा ढलेँ। यस्तो अवस्थामा पनि म होसमै थिएँ। मनमा नै खुसी पनि भइरहेको थिएँ। अब केही बेर शान्त र यातनाविहीन रहन्छु भन्ने लाग्यो। टाउको उठाउन सकिरहेकी थिइनँ। शरीर लल्याकलुलुक भएको थियो। आँखाले देख्न छोडेँ। भुइँमा पछारिने र छटपटी गर्न थालेछु। मेरो अवस्था देखेपछि घरकाले शङ्का गरेछन्। सोध्दै थिए, के खाइस? केटाकेटी छेउमा रोइरहेको जस्तो लाग्थ्यो। म भने अब सबैसँग बिदा हुँदैछु, सधैँका लागि भन्ने नै सोचिरहेकी थिएँ। तर मेरो दुर्भाग्य कसरी हो कुन्नी, झाजी त्यस दिन अफिसबाट समयमै घरमा आइपुगेछन्। मेरो त्यस्तो अवस्था देखेर अत्तालिएछन्। उनले अत्यन्त नम्र भएर सोधे, के खायो तिमीले? मलाई भन। गाउँमा हल्ला फैल्यो भने बर्बाद हुन्छ। मैले केही खाएको छैन, मैले भने। छटपटाउँदा छटपटाउँदै रात परेछ। त्यसपछि डाक्टर बोलाएछन्। डाक्टरले सोधे, के खानुभयो शारदाजी? मैले केही बोल्न चाहिनँ, अझ भनौँ बोल्नै सकिनँ पनि। मलाई साह्रै निन्द्रा लागिरहेको थियो, तर निदाउन दिँदैनथे। आँखामा चिसो पानी छ्यापेर समेत बिउजाइरहन्थे। तन्न सुत्न पाएको भए त मरिहाल्ने रहेछु, तर सुत्न दिएनन्। पटक पटक के खाइस् भनेर सोद्धा पनि मैले जवाफ नदिएपछि शङ्का गरेँ। डाक्टरले कोठामा यताउता टर्च बालेर धुलाएछन्। घरको छत र अर्को घरको छतको बिचमा फोहोर फाल्ने बनाएका थिए। त्यहाँ फालेका बोक्रा देखेर उनले भनेछन्, यिनले कनैलको गुदी खाइछन्। डाक्टरले झटपट बान्ता गर्ने सुई दिएछन्। म त एकाएक छाड्न थालेँ। कनैलको गुदी सबै बाहिर आयो। मेरै असावधानीका कारण उनीहरू मलाई फेरि बचाउन सफल भए। तर मेरा लागि त उही तनाव र पीडा बाँचेको जस्तो भइरहेको थियो। कनैलको बियाको असर बिस्तारै कम हुँदै गयो। मेरो शरीर थरिन र आँखाहरू देख्न थालेकी थिएँ। उनीहरू भने विष खाएको कुरालाई लिएर मलाई नै व्यङ्ग्य गर्न थाले। कस्तो हुँदो रहेछ त विष? मरिस त? झाजी मेरो घाउ कोट्याउँथे। मैले किन विष खाएँ? विष खाँदा कस्तो भएर किन मरिन? मेरै लागि अनौठा प्रश्नहरू थिए। कुनै पनि प्रश्नको उत्तर मेरो कारणले बन्दैनथ्यो। सबैका कारण अरू नै थिए, तर सजाय सधैँ मैले नै भोग्नु पर्थ्यो। थुइक्क जिन्दगी।